CEO, chief operating officer. र हाल ब्रिजको बारेमा भन्नुपर्दाखेरि चाहिँ 2015देखि इस्टाब्लिस कम्पनी हो ब्रिज इन्टरनेसनल। र अहिले हामी नेपालमा 15वटा अफिस छ। आज हामी 15 अफिसमा उद्घाटनको क्रममा छौँ भने इन्टरनेसनल्ली हामी 4वटा अफिस रहेको छ। हामी युकेमा छौँ, अस्ट्रेलियामा दुईवटा अफिस छ र हालै हामी क्यानाडामा पनि रेजिस्टर भएका छौँ। यसरी चाहिँ हामीले देशभरि र विदेश इन्टरनेसनल्ली गरेर पनि हामीले विद्यार्थीहरूलाई सेवा दिँदै आइरहेका छौँ। सो आज ब्रिज इन्टरनेसनलको बारेमा हजुरहरूलाई थोरै मैले जानकारी दिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। ब्रिज इन्टरनेसनल एउटा कन्सल्टेन्सीको रूपमा रहिरहे तापनि यसले विभिन्न खालको भूमिका खेल्दै आएको कुराहरू अवगत गराउन चाहेँ। विद्यार्थीहरूलाई विदेश पठाउने मात्र काम हुँदैन हाम्रो कन्सल्टेन्सीबाट। हामीले शैक्षिक परामर्श कसरी दिने भन्ने कुरालाई पनि एकदमै ध्यान दिन्छौँ। सर्वप्रथम त हाम्रो देशको ट्रेन्डलाई बुझ्दै जाने हो भने हामी कतिपय कुरामा चाहिँ चुकेका छौँ भन्ने कुरा पनि लाग्छ। यसमा चाहिँ हामी सबैजनाले यो ट्रेन्डलाई फलो गर्नुपर्छ कि भन्ने पनि लाग्छ। विदेश जाने भन्दैमा केही कुराको तयारी नगरिकन जाने क्रम चाहिँ देखिन्छ विद्यार्थीहरूमा। कोही साथीभाइ हुनुहुन्छ, कोही आफन्त हुनुहुन्छ, लगायतका कुराहरूले पनि इन्सपायर भएर विदेश गइरहनु भएको छ। तर एक्चुअलमा विदेश किन जाने भन्ने कुराको क्ल्यारिटी हुनुपर्छ कि भन्ने चाहिँ हामीलाई लाग्छ। सो यदि हामी विदेश गइरहेछौँ भने सर्वप्रथम हेर्नै पर्ने कुरा भनेको चाहिँ हामीले के अपर्च्युनिटी पाएर चाहिँ विदेश गइरहेछौँ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो सुरुमा चाहिँ हामीले अपर्च्युनिटी थाहा पाउनु पर्यो। जति पनि तपाईँहरू यदि विदेश जाने र आफ्नो पढाइलाई अगाडि बढाउने कुरामा लाग्दै हुनुहुन्छ, यसमा चाहिँ अपर्च्युनिटी के छ भन्ने कुराले मेन रोल गर्छ कि भन्ने लाग्छ। यदि हजुरहरूलाई अपर्च्युनिटी थाहा छ भने त्यो अपर्च्युनिटी ग्र्याब गर्नलाई तपाईँहरूले अहिलेदेखि गर्नुपर्ने पूर्व तयारी के के गर्ने भन्ने कुरामा तपाईँहरू कन्सर्न हुनुहुन्छ। अहिले चाहिँ के देखिन्छ भने हामीले धेरै जस्तो न्युज पनि सुन्दै आएछौँ, विदेश पठाइयो अनि उता गएर दुःख पाए, बाटोमै बसिरहनु भएको छ भन्ने खालका कुराहरू धेरै आउँछ। कतिपय खाना पाइएन भन्ने खालका कुरा आउँछ, काम पाइएन भन्ने खालका कुरा आउँछ। यी सबै कुराको कारण पनि हामी आफै हौँ कि भन्ने जस्तो लाग्छ। यदि हामी अवेर छौँ रूपमा पहिचान गर्नु पर्यो र त्यही अनुसारले आफूलाई चाहिने सिपमूलक कार्यक्रममा पनि आफू भाग लिएर आफ्नो पूर्व तयारी गरेर केही न केही रूपमा आफूले सिप सिकेर जानुपर्छ भन्ने लाग्छ हामीलाई। सो हामी विभिन्न खालका सिप सिकेर जानुहोस् भन्छौँ। एउटा चाहिँ आफ्नो लङ करियरको रूपको लागि चाहिने सिप जसलाई जीवनभरिलाई युटिलाइज हुन्छ भने अर्को सस्टेनेबल सिप जसले चाहिँ तपाईँहरूलाई पार्ट टाइम जबहरू पाउनलाई पनि सहयोग गर्छ भन्ने कुराहरू छन्। र करियरकै रूपमा पनि हामी के पनि ट्रेन्ड पाइराखेका छौँ भने विद्यार्थीहरूले के कोर्स लिने र फ्युचरमा यसको चाहिँ आउटकम के छ भन्ने कुराहरू अलिकति नबुझिकन पनि गइरहेको देखिन्छ। हामी चाहिँ अलिकति भिन्न छौँ। हामी विद्यार्थीहरूलाई सकेसम्म डाइभर्सिफाइड उसमा अगाडि बढाउँछौँ। उहाँहरूको फ्युचर करियर के छ, त्यसले भोलि त्यो कन्ट्रीबाट आउने डिग्रीको भ्यालु के छ भन्ने कुरालाई पनि हामी बुझाउँछौँ। र नर्मल कोर्सेसभन्दा पनि स्पेसलाइजेसन कोर्सेसहरूमा अलिकति हामी बेसी फोकस छौँ, जसले गर्दा चाहिँ भोलिको दिनमा आउने आउटकम जुन विद्यार्थीहरूले पाउने डिग्री छ, एउटा राम्रो पैसा खर्च गरेर विदेश गइएको हुन्छ, एउटा राम्रो समय पनि हो त्यो आफ्नो करियर बनाउनलाई। त्यो करियर बनाउने समय र त्यो गरिएको खर्च दुइटैको चाहिँ एउटा मूल्य चाहिँ आउनुपर्छ भन्ने लाग्छ हामीलाई। सो फ्युचरमा भविष्यमा काम लाग्ने खालका कोर्सेसहरूलाई हामीले अलिकति बेसी फोकस गर्छौँ। फर इक्जाम्पल, यदि कोही विद्यार्थी IT पढ्न जानुभएको छ भने कम्प्युटर साइन्स मात्र नलिनुहोस्, त्यसको स्पेसलाइजेसन कोर्सहरू हुन सक्छन्। फर इक्जाम्पल साइबर सेक्युरिटी, एआईका कुराहरू छन् जुन फ्युचरमा एकदमै हामीलाई काम लाग्ने हुन्छ। सो यस्तो कुराहरूमा चाहिँ हामीले अलिकति बेसी फोकस भएर ध्यान दिन्छौँ। यी बाहेक पनि हामीले भिजा लगाउनेसम्मको प्रोसेसमा त हामीले सहयोग गर्ने नै भयो, एउटा कामको कुराहरू भयो, त्यो एउटा प्रोसिडरको कुराहरू भयो। यी बाहेकका सहयोगहरूमा पनि अहिले हामी नेपालमै 150भन्दा माथिको टिम रहेका छौँ, देश विदेश गएर 170भन्दा माथि छौँ हाम्रो टिमहरू। र जति पनि विद्यार्थीहरूको भिजा लाग्छ त्यो पछाडि एउटा प्रि डिपार्चर सेसन भन्ने खालको कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ। र त्यो सेसनमा चाहिँ हामीले स्पेसल्ली विदेश जानु पूर्व तयारी गर्नुपर्ने पार्टहरू के के रहन सक्छ, त्यहाँका नीति नियम के के छन्, त्यो नीति नियममा हामीले जाने बित्तिकै फलो गर्नुपर्ने केही प्रोसिडरहरू हुन्छ, त्यो प्रोसिडरहरूको बारेमा अलिकति क्ल्यारिटी गर्छौँ र उहाँहरूलाई त्यहाँ गइसके पछाडि अलिकति सहजता मिल्छ। हामीभन्दा हरेक देश चाहिँ फरक रूपमा आफ्नो नीति नियममा चलेका हुन्छन्। ती नियमलाई नजान्दै गर्दाखेरि विद्यार्थीले एयरपोर्टमै गएर दुःख पाउँछन् सुरुमा। कतिपय देशमा त एयरपोर्टमा जानुहुन्छ, यहाँबाट अलिकति केही करेन्सी साटेर लानुहुन्छ।
तर एयरपोर्टमा ट्राभल गर्ने तरिकै थाहा हुन्न, कसरी ट्राभल गर्ने भन्ने कुराहरूदेखि नै अलमल्ल परिन्छ। यी कुराहरू सबैको जानकारी चाहिँ हामीले प्रि डिपार्चर सेसनमै गर्ने गरेका छौँ। यो बाहेक पनि हामीले अहिले दिइरहेको सेवामा चाहिँ यदि विद्यार्थीहरूको भिजा लाग्छ, लागिसके पछाडि हामीले उहाँहरूलाई यदि एकोमोडेसनको सपोर्ट चाहिएको छ भने एकोमोडेसन सपोर्ट, उहाँहरूलाई एयरपोर्ट पिकअपको सपोर्ट चाहिएको छ भने एयरपोर्ट पिकअपको सपोर्ट, युनिभर्सिटीमा इनरोलमेन्ट गर्नलाई पनि सपोर्ट र विदेशमा कुनै पनि पार्ट टाइम जब गर्नको लागि चाहिँ हामीलाई रिफरेन्स चाहिन्छ। यो रिफरेन्स नहुँदै गर्दाखेरि सुरुको केही समय चाहिँ हजुरहरूलाई एकदमै गाह्रो हुन्छ। त्यो रिफरेन्सको सपोर्ट पनि हामीले गरिराखेका छौँ। कतिपयमा हाम्रो एउटा स्टुडेन्ट युनियन जस्तो हामीले उता पनि क्रिएट गरिराखेका छौँ। त्यो स्टुडेन्ट युनियनमा हामी बाट कसैलाई समस्या पर्छ भने हाम्रो युनियनले हाम्रो टिमहरूले त्यहाँ गएर पनि उहाँहरूलाई सहयोग गर्नुहुन्छ। दुइटै रूपमा एउटा फाइनेन्सियल सहयोग पनि गराउनु भएको छ भने मेन्टल वेलनेसको लागि पनि हामीले सपोर्ट गरिराखेका छौँ। विभिन्न खालका कार्यक्रमहरू हामीले विदेशमा पनि अहिले चलाउँदै आइरहेका छौँ। सो यसरी चाहिँ हामीले विद्यार्थीलाई आज हामीसँग आएर काउन्सिलिङ लिएदेखि उनीहरूले हामीलाई टचमा राखेर पछिसम्मको लागि फ्युचरमा लङ लाइफ लङ टर्मको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। उहाँहरूलाई हाम्रो तर्फबाट हुन सक्ने हरेक सहयोग हामीले हाम्रो पार्टबाट गर्दै आइरहेको कुराहरू हजुरलाई जानकारी गराउन चाहेँ। र आज यस टाढी अफिसको 15औँ शाखा हामीले आज समुद्घाटन कार्यक्रम गर्दै आइरहेका छौँ र यसमा तपाईँहरू सबैजना आइदिनु भयो, एकदमै खुसी लागेको छ।
ल अब
ल है, बराबर भयो।
ल।
हानिदिएको।
सेवाग्राहीको लागि काउन्सिलिङ गर्नुहुन्छ, सबैप्रति मेरो शुभकामना, जोरदार अभिवादन। ब्रिज इन्टरनेसनल सानो फाउन्डेसनले बनेको पक्कै पनि होइन, किनभने हामीलाई थाहा छ 15th ब्रान्चसम्म आइपुग्दा यसले आर्जन गरेको अनुभव र विद्यार्थीबाट प्राप्त गरेको सुझावका आधारमा आफूलाई कन्टिन्युसली इम्प्रुभ गर्दै गएको बाटो र यसले विद्यार्थीसँग जितेको विश्वास यसैले नै काफी छ कि यो ठुलो ठाउँमा जहाँ टाढी र यसका आसपासका भेगमा कति विद्यार्थीहरू उच्च शिक्षा हासिलका लागि बाहिर जान चाहन्छन्, चाहे ट्रेड कोर्समा होस्, चाहे हायर एजुकेसनका लागि होस् अथवा अस्ट्रेलियाको भेट कोर्सका लागि होस्, एउटा पपुलर डेस्टिनेसन हो अस्ट्रेलिया। र यो सँगसँगै अन्य देशमा जुन चाहिँ उहाँहरूले सेवा दिनुभएको छ, मलाई लाग्छ एउटा लामो समयदेखि शैक्षिक क्षेत्रमा परामर्श गर्दै आइराखेको कन्सल्टेन्सीलाई विद्यार्थीले विश्वास गर्न सक्ने धेरै आधारहरू पनि छ। र अलिकति अगाडिको मन्तव्यमा पनि मैले सुनेको थिएँ, किनभने विद्यार्थी पठाउनु एउटा चिज होला, तर विद्यार्थीको लागि त्यो देशको कानुन, त्यो देशमा इम्प्लोइमेन्टको सम्भावनादेखि त्यहाँ रहने बस्ने मेन्टल वेलबिङमा कसरी ध्यान दिने जस्ता कुराहरूको तयारी गरेर एउटा एजुकेसन कन्सल्टेन्सीले पठाउनु पर्ने आजको आवश्यकता हो। त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ।
यो त यहाँको यो तपाईँले खानु
उहाँलाई नै हो, उहाँलाई नै हो।
होइन, तपाईँलाई खुवाउनु पऱ्यो नि त। यहाँ सबै सञ्चालन तपाईँ भएपछि त।
सम्पूर्णलाई ताली बजाइदिन हार्दिक अनुरोध गरेँ।
कार्यक्रम सञ्चालक सन्दर्भ भाइ, आज यो ब्रिजले 15औं शाखाको रूपमा रत्ननगरमा जुन खोलेको छ, यस कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्ष करिश्मा घिमिरेज्यू, त्यसै गरी रूपेशजी लगायत यस संस्थाका विभिन्न पोर्टफोलियोमा रहनुहुने विभिन्न साथीहरू, विभिन्न अर्को अन्य कन्सल्टेन्सीका साथीहरू, रत्न उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र पूर्व चितवन पत्रकार मञ्चका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई रत्न उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरा त हाम्रो यस सञ्चालकको रूपमा रहनुहुने र यसको सिओको भूमिका निर्वाह गर्नुहुने रूपेशजीले धेरै कुरा यो संस्थाको बारेमा प्रश्न पाइसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। र तथापि यो अहिले मान्छेहरूको बिचमा विशेष गरेर नेपालबाट बाहिर जाने क्रम चाहिँ बढ्दो छ। युवाहरू बाहिरै जाने र रोजगार बाहिरै बस्ने, बाहिरै किसिमबाट अगाडि जाने खालको जुन ढङ्गको छ। र अहिले हामीले पनि कम्तीमा युवाहरूलाई चाहिँ बाहिर होइन, बाहिर गएर केही सिकेर नेपालमै आएर केही गर्नुपर्छ, आफ्नै जन्मभूमिमा केही गर्नुपर्छ भन्ने खालको पनि एउटा सिकाइ अहिले जुन खालको ब्रिजको यो ब्रिजले 15औं शाखा रूपमा अगाडि बढाइरहँदाखेरि त्यस्ता कार्यक्रमहरू पनि यहाँहरू सँगसँगै लैजानुपर्छ जस्तो मलाई लाग्छ। कम्तीमा पनि युवाहरू बाहिर विदेश जाने र त्यहीँ पढ्ने र त्यहीँ चाहिँ आफ्नो जीवन र सबै कुराहरू त्यहीँ व्यतीत गर्ने भन्दा पनि म अहिले हालसालै म अस्ट्रेलियामा पनि पुगेको थिएँ। त्यहाँ धेरै नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई भेटियो। भेट्दा पनि उहाँहरूको चाहिँ अन्तिम चाहना चाहिँ के भने हामी नेपालै फर्किनुपर्छ, नेपालमै केही गर्नुपर्छ र नेपालमै हामी फर्किनुपर्छ। यहाँबाट सिकेका कुराहरू त्यहाँ नेपालमै लगेर विभिन्न उद्योग व्यवसायदेखिबाट लिएर आफ्नै रोजगारलाई पनि अलिक सक्षम बनाएर नेपालमै केही अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ त्यहाँ पाएँ। त्यस्तै अमेरिकामा पनि म त्यहाँ पुगेको थिएँ, त्यहाँ पनि त्यो ढङ्गको पाइयो। त्यो हुनाले तपाईँहरू जुन युवाहरू जुन खालको अहिले बाहिर जाने क्रम छ त्यसलाई पनि यो ब्रिजले चाहिँ जुन खालको नेपालमा आफ्नो इमेज बनाएको छ, अहिले मलाई लाग्छ अहिले भर्खर पनि यस्ता कन्सल्टेन्सीहरू चितवनमा चाहिँ 50-51हरू लिगल्ली नबनेर नेपाल सरकारलाई ट्याक्स नबुझाएर विभिन्न किसिमका कार्यक्रमहरू अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा हामी त्यस्ता मिटिङमा पनि सँगै थियौँ। अब यसले एउटा नाम कमाइराखेको संस्था जसले चाहिँ एउटा ब्रिज नेपालभरिमै एउटा आफ्नो संस्थागत रूपमा अगाडि बढाउन चाहिँ सफल भएको छ। ल अब आउँदाका दिनहरूमा पनि उहाँले अझ चाहिँ युवाहरूलाई चाहिँ बाहिर बस्ने होइन, त्यहाँ केही सिकेर नेपालमै आएर केही गर्नुपर्छ र नेपाल आफ्नो जन्मभूमिमै केही गर्नुपर्छ भन्ने खालका कार्यक्रम पनि यहाँहरूले सँगसँगै लैजानु हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ। विशेष गरेर अहिले जुन खालको चाहिँ नेपालमा एक खालको चाहिँ लहरै बढिरहेको छ, त्यो लहरलाई कन्ट्रोल गर्ने र यहीँ पनि सिकाइको क्रममा यो बाहिर मात्र पठाउने सिकाइ होइन, नेपालमै पनि केही गर्नुपर्छ र नेपालमा पनि केही सिकेर यहीँ केही आफ्ना उत्पादनमूलक उद्योग व्यवसाय गर्न सकिन्छ भन्ने कार्यक्रम पनि सँगसँगै लैजानुपर्छ जस्तो मलाई लाग्छ। र अहिले जुन ढङ्गले यो रत्ननगरलाई टार्गेट बनाएर यहाँले चाहिँ जुन एउटा कार्यक्रम लिएर आउनुभयो, त्यो कार्यक्रमले पनि पक्कै पनि यहाँका युवाहरूलाई ब्रिजले राम्रै गर्यो भन्ने खालको चाहिँ सन्देश जानेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ। र मैले धेरै समय लिन चाहन्न। यहाँहरूले चाहिँ जुन उद्देश्य लिनुभएको छ त्यो उद्देश्य यहाँहरूको प्राप्ति होस् र जाने युवाहरूले पनि भोलिका दिनहरूमा नेपालमै फर्केर केही यहीँ रोजगार गर्नुपर्छ, यहीँ व्यवसाय गर्नुपर्छ र हामी नेपालमै आफ्नो मातृभूमि नेपालमै बसेर चाहिँ केही गर्नुपर्छ भन्ने उत्साह पनि यहाँहरूले लिनुपर्छ भन्ने भनाइराख्दै यहाँको यो चाहिँ यो जुन खालको 15औं शाखाको रूपमा अगाडि बढाउनु भएको छ, यो शाखाको उन्नति प्रगतिको हामी कामना गर्दै यहाँहरूको चाहिँ शुभ मङ्गल रहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।